नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक समयको कुरा हो, कपिलवस्तुको नजिकको एउटा सानो गाउँमा अनिरुद्ध र मायादेवी नामका श्रीमान श्रीमती बस्थे। उनीहरू साधारण किसान परिवारका थिए, तर मनमा शान्ति र सरलता थियो। बिहान सबेरे दुवै खेतमा काम गर्न जान्थे। साँझमा घर फर्केर एक आपसमा सानो सानो कुरा गर्दै खाना खान्थे। उनीहरू सधैँ एकअर्काको साथमा सन्तुष्ट थिए। तर जीवन कहिले स्थिर हुँदैन। संसार परिवर्तनशील छ। यही परिवर्तनले कहिलेकाहीँ विश्वास र सम्बन्धको परीक्षा लिन्छ। एक दिन गाउँमा एक व्यापारी आयो। ऊ सहरबाट आएको थियो। चम्किला कपडामा मिठा शब्द बोल्थ्यो। ऊ गाउँका मानिसहरूलाई विभिन्न वस्तु बेच्थ्यो। अनिरुद्ध खेतमा व्यस्त हुँदा मायादेवी बजार गइन्। व्यापारीले मायादेवीलाई देख्यो र मुस्कुरायो। उसले मिठा बोल्यो र भन्यो, तिमी जस्तो सादगी भएको मान्छे यो गाउँमा दुर्लभ छ। मायादेवी मुस्कुराइन्, तर मनमा केही हलचल भयो। उनी भन्थिन्, मैले त श्रीमानको विश्वास जितेकी छु, त्यसैले अरूको कुरा मेरो मनमा बस्दैन। तर व्यापारीको चिल्लो बोलीले उनको मनमा सानो तरङ्ग उठ्यो। साँझमा जब उनी घर फर्किन्, अनिरुद्धले सोधे, आज बजार रमाइलो थियो? मायादेवीले भनिन्, थियो त, एक व्यापारी आएको रहेछ, सहरको कुरा गर्दै थियो। अनिरुद्ध हाँसे। सहरका मानिसहरू सधैँ शब्दमा मिठास राख्छन्, तर हाम्रो जीवन खेतमा पाइने पसिना र विश्वासमै मिठो छ। मायादेवीले केही नबोली चुपचाप भान्सातिर लागिन्। उनलाई थाहा थिएन, त्यो व्यापारीको बोलीले उनको मनमा सानो बिउ रोपिसकेको थियो। केही हप्तापछि व्यापारी फेरि गाउँमा आयो। यो पटक उसले मायादेवीलाई सुन्तला, कपडा र गहना देखायो। उसले भन्यो, सहरका महिलाहरू यसरी सिँगारिन्छन्, तिमी पनि त सुन्दर छौ, यस्ता वस्तु तिमीलाई शोभा दिन्छ। मायादेवीको मन फेरि हल्ल्यो। उनले गहना लिन मन त बनाइन्, तर श्रीमानसँग अनुमति लिनुपर्ने सोचिन्। जब उनले अनिरुद्धलाई भनिन्, गाउँमा व्यापारी आएको छ, सुन्दर गहना ल्याएको छ, के म एउटा लिउँ? अनिरुद्धले मुस्कुराउँदै उत्तर दिए, तिमी चाहन्छौ भने अवश्य लिऊ, तर सम्झ, बाहिरी गहना शरीरलाई मात्र सुशोभित गर्छ, मनको गहना भने विश्वास हो। मायादेवी केही क्षण मौन भइन्। बुद्धका वचन जस्तै लाग्यो उनलाई। मनमा विश्वास छैन भने बाहिरी चमकले केही अर्थ राख्दैन, तर मानिसको मन चञ्चल हुन्छ। एक दिन व्यापारीले मायादेवीलाई भेट्न बोलायो। उसले भन्यो, तिम्रो श्रीमान त केवल खेतको माटोमा रमाउँछ, तिमी सहरको जीवन हेर्न चाहन्नौ? यो सुनेर मायादेवीको मनमा फेरि द्वन्द्व सुरु भयो। उनी सोचिन्, सायद मेरो जीवन सधैँ यस्तै रहन्छ, म किन खेत र माटोमै बाँधिएकी छु? तर त्यस रात उनी निदाउन सकिनन्। अनिरुद्धले शान्त स्वरमा सोधे, के भयो मायादेवी, तिमी आज सोचमा डुबेकी छौ? मायादेवीले आँखा नउचाली भनिन्, कहिलेकाहीँ लाग्छ हाम्रो जीवन धेरै सानो छ। अनिरुद्ध मुस्कुराए, जीवन सानो छैन मायादेवी, हाम्रो दृष्टि सानो छ। यदि हामी सानो कुरामा सन्तुष्ट हुन जान्यौँ भने संसार नै ठूलो देखिन्छ। त्यो रात मायादेवीले धेरै सोचिन्। उनले आफूलाई सम्झाइन्, म मेरो श्रीमानको विश्वास तोड्न सक्दिनँ। उहाँले मेरो हृदयलाई बुझ्नुहुन्छ। तर मन भने शान्त थिएन। अर्को दिन बिहान बुद्धको प्रवचन सुन्न गाउँमा भिक्षुहरू आएका रहेछन्। गाउँका धेरै मानिसहरू त्यहाँ पुगे। अनिरुद्ध र मायादेवी पनि गएका थिए। बुद्धका शिष्यले भनिरहेका थिए, संसारका सबै सम्बन्धहरूको आधार विश्वास हो। जहाँ विश्वास हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शङ्का जन्मिन्छ त्यहाँ पीडा जन्मिन्छ। जसरी पानीमा थोरै विष परेपछि त्यो पानी पिउन योग्य रहँदैन, त्यसरी नै सम्बन्धमा थोरै शङ्का आयो भने त्यो सम्बन्ध पनि अपवित्र हुन्छ। मायादेवीको आँखा रसायो। ती वचनहरू सिधै उनको मनमा लागे। उनले महसुस गरिन्, म व्यापारीको बोलीमा अल्झिएर आफ्नो श्रीमानको प्रेम र विश्वास माथि शङ्का गर्न थालेकी थिएँ। त्यो क्षणमा उनलाई महसुस भयो, उनको साँचो गहना त अनिरुद्धकै विश्वास र प्रेम हो।
त्यस रात उनले श्रीमानलाई सबै कुरा खुलाएर भनिन्, म मूर्ख थिएँ, मैले बाहिरी संसारको चमकले मलाई लोभ्यायो, तर अब मैले बुझेँ, मेरो मनको शान्ति त तपाईँको भरोसामा मात्र छ। अनिरुद्ध केही क्षण मौन रहेर मुस्कुराए। मायादेवी, तिमी मेरो पत्नी मात्र होइन, मेरो आत्माको अर्धास हौ। यदि तिमीले गल्ती बुझेकी छौ भने त्यो नै सच्चाइको सुरुवात हो। बुद्धले पनि भनेका छन्, गल्ती बुझ्ने क्षण नै जागरणको क्षण हो। त्यो दिनदेखि उनीहरू बीचको सम्बन्ध अझ गहिरो भयो। उनीहरू एकअर्कासँग कुरा गर्दा शब्दभन्दा बढी मौनमा प्रेम महसुस हुन्थ्यो। खेतमा काम गर्दा उनीहरूको दृष्टि एकअर्कासँग भेटिन्थ्यो र त्यो नजरमै विश्वासको उज्यालो फैलिन्थ्यो। वर्षौं बिते। गाउँका मानिसहरू उनीहरूलाई उदाहरणका रूपमा हेर्न थाले। कोही झगडा परे भने भन्थे, अनिरुद्ध र मायादेवीको जस्तो भरोसा राख्न सक्नुपर्छ। मायादेवी कहिलेकाहीँ सोच्थिन्, कस्तो अचम्म, बुद्धका ती शब्दहरूले मेरो जीवनको दिशा नै बदलिदिए। एक दिन गाउँमा फेरि व्यापारी आयो, तर यो पटक ऊ वृद्ध भइसकेको थियो। उसले मायादेवीलाई देख्यो, जो अब धैर्यवान र उज्यालो मुखकी महिला बनिसकेकी थिइन्। व्यापारीले भन्यो, तिमी त अहिले पनि सुन्दर छेउ, तर तिम्रो आँखामा शान्ति देखिन्छ। मायादेवी मुस्कुराइन्, त्यो शान्ति मैले आफ्नो विश्वासमा भेटेँ। व्यापारी मौन भयो, किनभने उसले बुझ्यो, धनले मनको शान्ति किन्न सक्दैन। एक साँझ बुद्धका भिक्षुहरू फेरि गाउँमा आए। अनिरुद्ध र मायादेवी फेरि प्रवचन सुन्न गए। भिक्षुले भनिरहेका थिए, विश्वासको वृक्ष तब मात्र फुल्छ जब हामी अहङ्कार, लोभ र शङ्का त्याग्छौँ। जसरी सूर्य उदय आउँछ भने अँध्यारो आफै हराउँछ, त्यसरी नै विश्वास जागेपछि डर र अविश्वास हराउँछ। मायादेवीले श्रीमानको हात समातिन् र बिस्तारै भनिन्, बुद्धका वचन अब मेरो जीवनको आधार बनेका छन्। अनिरुद्धले उत्तर दिए, हो, र तिमी मेरो आत्माको आराधना हौ। विश्वासले मात्र प्रेम दीर्घकालीन हुन्छ। त्यो साँझ उनीहरू घर फर्किँदै थिए। बाटोभरि फुलहरू फुलेका थिए। हावामा सुगन्ध थियो र आकाशमा शान्त चन्द्रमा चम्किरहेको थियो। मायादेवीले मनमा नै सोचे, मसँग संसारका सबै गहना छैनन्, तर मसँग विश्वास छ र त्यो नै साँचो सम्पत्ति हो। साथीहरू, जीवनमा श्रीमान श्रीमतीको सम्बन्ध केवल प्रेममा मात्र होइन, विश्वासमा बाँधिएको हुन्छ। यदि विश्वास हरायो भने प्रेम पनि सुक्छ। बुद्धले भनेका छन्, विश्वास नै शान्तिको ढोका हो र शङ्का नै पीडाको मूल हो। अनिरुद्ध र मायादेवीको कथा केवल दुई मानिसको कथा होइन, यो हरेक दम्पतिको जीवनको दर्पण हो। हामी सबैको जीवनमा कहिले न कहिले परीक्षा आउँछ, तर जसले बुद्धका वचन सम्झन्छ, विश्वास, धैर्य र समझदारीले नै सम्बन्धलाई अमर बनाउँछ। त्यो जोडी कहिले छुट्दैन, चाहे समय कति नै कठिन किन नहोस्। यो कथाको सन्देश यही हो कि जहाँ विश्वास हुन्छ त्यहाँ प्रेम स्वतः जन्मिन्छ र जहाँ प्रेम हुन्छ त्यहाँ भगवानको वास हुन्छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।